मोरङको बेलवारी नगरपालिका 4 स्थित बेतना सिमसारको सभा हलमा कछुवा संरक्षण सम्बन्धी अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। विश्व कछुवा दिवसका अवसरमा बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूह र झापाको अर्जुनधारा स्थित सुखानी शहीद स्मृति उद्यान कछुवा उद्धार तथा संरक्षण केन्द्रको संयुक्त आयोजनामा अन्तरक्रिया कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा कछुवा अध्येता तपिल प्रसाद राईले कछुवाको वासस्थान, जीवनचक्र, कछुवाका लागि आवश्यक जैविक वातावरण जस्ता विषयमा सम्बोधन गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि बेलवारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले जैविक विविधताको संरक्षणका लागि आवाज उठाउने कार्यक्रम आयोजना गरेकोमा आयोजकलाई धन्यवाद दिँदै आफ्नो पालिकाका 11 मध्ये 7वटा वडामा वन तथा विभिन्न वडामा सिमसार रहेकाले आफ्नो पालिका कछुवाको राम्रो आश्रयस्थल रहेको बताए। पानीको गुणस्तर अनुसार त्यस पानीमा जीव र वनस्पतिको जीवनको सम्भावना निर्धारण हुने भन्दै उनले सन् 1990 को दशकमा 3 जना अमेरिकी अध्येताहरूको टोलीले अनुसन्धान गर्दा बेतना सिमसारमा 9 प्रकारका कछुवा पाइने पुष्टि भएको तथ्य स्मरण गरे। हाल भने सो मध्ये 3 किसिमका कछुवाको अस्तित्व लोप भएको र 4 स्पष्ट र 2 अस्पष्ट गरी बेतनामा अब 6 प्रकारका कछुवाको मात्र अस्तित्व रहेको बताउँदै उनले मानवीय व्यवहारका कारण जैविक विविधतामा पुगिरहेको क्षतिप्रति चिन्ता व्यक्त गरे।
जैविक विविधताको क्षेत्रलाई सम्बोधन गर्ने गरी यो कार्यक्रम बेलबारी नगरपालिकामा आयोजना भएकोमा म नगरपालिकाको तर्फबाट आयोजक दुवै टिमलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मैले यो अलिअलि वन वातावरण र जैविक विविधतासँग रुचि राख्ने गरेको छु। हामी बेलबारी नगरपालिका यस्तो ठाउँमा अवस्थित छौँ जहाँ हाम्रा 11वटा वार्डहरूमध्ये 7वटा वार्डहरू वन क्षेत्रसँग जोडिएका छन्। त्यसमा यो बेतना सिमसार सामुदायिक वनदेखि योसँग ठिक पश्चिमपट्टि जोडिएको अर्को अमना सिसौली भन्ने छ, त्यहाँ पनि यस्तै सिमसार क्षेत्र छ। अनि यहाँदेखि क्रमशः हामी पश्चिमतिर लाग्यौँ भने बेलबारी नगरपालिका र सुन्दर हरैचाको सीमा क्षेत्र हुँदै जाने अर्को बागझोडा सिमसार क्षेत्र छ। त्यहाँदेखि अझै पश्चिमतिर लाग्यौँ भने सुन्दर हरैचाकै हसिना सिमसार भन्ने सामुदायिक वन छ। त्यहाँदेखि तालतलैया, पानीपिया यसरी हुँदै यो एउटा रेन्ज छ। म विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरू तराई क्षेत्रको विद्यार्थी पनि हुनुहोला, पहाड क्षेत्रको विद्यार्थी पनि हुनुहोला। यो क्षेत्रमा पानी कार्तिक लागिसकेपछि पानी उम्रिने गर्छ हिउँदमा। अहिले बेतना सिमसारको पानी घटेको छ, यहाँको स्थानीय साथीहरूले धेरैले याद गर्नुहुन्न, तर हिउँदभरि यहाँ गड्डा सङ्लो पानी, ठुलो पानी बग्छ। तराईको सबै पानीहरू एउटै गुणका हुँदैनन्। पानीको क्वालिटी अनुसार त्यो पानीमा रहने वनस्पति होस्, त्यो एक्वाटिक प्लान्ट्स जो पानीभित्रदेखि पानीको आसपासको क्षेत्रमा रहने बोट बिरुवा होस् वा जीवजन्तु होस्, त्यो पानीको क्वालिटीमा भर पर्छ। पानीको स्रोत जुन भित्रबाट अन्डरग्राउन्ड पानी बाहिर निस्किन्छ, त्यो स्रोतमा अनेक किसिमका खनिजहरू भएको कारणले कुनै पानीहरू जीवजन्तुको निम्ति उपयुक्त हुँदैन। यहाँ अघि हाम्रो तपिल सरले भन्नुभयो, 1990मा अमेरिकनहरूले अध्ययन गरेको, कछुवा अध्ययन गरेको केन्द्र हो यो बेतना सिमसार क्षेत्र। यहाँ 3 जना अमेरिकाका कछुवा अध्ययन गर्ने त्यस बेलाका अध्येताहरूले अध्ययन गरेर रिपोर्ट तयार गरेको क्षेत्र हो। त्यस बेलामा यहाँ मात्रै मलाई लाग्छ, म गल्ती मैले बिर्सिन सक्छ, धेरै अगाडि अध्ययन गरेको हुँ मैले, 9 किसिमको कछुवाहरू यहाँ पाइन्थे। तर हाम्रा गुरु, मेरो गुरु हुनुहुन्छ स्वयं, मलाई आइएससी पढ्दाखेरि म बायोलोजी पढेको हो, उहाँ पहिलोचोटि एमएससी गरेर पढाउन आउनुभएको थियो हात्तीसार क्याम्पसमा, डाक्टर केआर खम्बु। उहाँहरूको पालोमा अध्ययन गर्दा अहिले यहाँ 4 स्पष्ट 2 अस्पष्ट गरी बढीमा 6 हो कि भन्ने छ। त्यो सँगसँगै अरू कछुवाहरू यहाँबाट लोप भएर गइसकेको अवस्था छ। यो कछुवा यहाँबाट मात्रै होइन, यो कछुवा यहाँ अनि सँगसँगै अघि मैले भनेको बाघझोडादेखि हसिना सिमसार अनि पानी पिएर ताल तलैयासम्मको यो स्रोतमा पाइने थुप्रै कछुवाहरू अहिले लोप भएर गएको छ। त्यसको मूल कारण अरू कोही होइन, हामी मान्छे हौँ। हामी मान्छे यति हिंस्रक छौँ, यति आक्रामक छौँ कि आफू बाहेक अरू कुनै चिज बाँच्न हुन्न भन्ने छ। जङ्गलमा गयो भने राम्रो रुख देख्न हुन्न, त्यसलाई काटिहाल्नुपर्छ, उपयोग गरिहाल्नुपर्छ। त्यसको असर के पर्छ थाहा छैन।
यसैगरी कार्यक्रमका सभापति समेत रहेका सुखानी शहीद स्मृति उद्यानका व्यवस्थापन समिति अध्यक्ष टङ्क बरालले आफूहरूले सञ्चालन गरेको उद्यानमा कछुवाको जीवन सम्भव रहेको तथ्य अनुसन्धानबाट पत्ता लगाई कछुवा उद्धार तथा संरक्षण केन्द्र सञ्चालनमा ल्याइएको बताए। चुरेभन्दा तल पर्ने तराईको माथिल्लो भागमा कछुवाको जीवन सम्भव रहेको बताउँदै कछुवालाई बाँच्ने वातावरण दिन जैविक विविधताको संरक्षण गर्नुपर्नेमा पनि उनले जोड दिए।
त्यो सुखानी शहीद स्मृति उद्यानमा जुन किसिमको संरक्षण गरिएको छ त्यो पनि हामीले तपाईहरुको त्यो अध्ययनबाटै त्यो ठाउँमा चाहिँ कछुवाको सिमसारको एरिया हो भन्ने भइसकेपछि हामीले त्यो ठाउँलाई यो टिआरसिसी मार्फत हामीले त्यसको उद्धार र संरक्षण गर्ने काम गरिरहेका छौँ। र यो सिमसार वास्तवमा कछुवाले चाहिँ सिमसारलाई नै बढी रुचाउने भएको हुनाले अनि बेतना सिमसार अघि नै यहाँ नगर प्रमुखज्यूले भनिसक्नु भएको छ कि यो एउटा रेन्ज छ, जुन रेन्ज चाहिँ चुरेभन्दा तल र यो तराईको भागको माथिल्लो छेउ यो रेन्जमा चाहिँ यो कछुवाहरूको वासस्थान हो। अनि हामीले उद्धार गरिरहँदा हामीले के बुझिरहेका छौँ भने यो तलदेखि माथिसम्म अथवा कोशीभन्दा पश्चिमको उदयपुरसम्म पनि वास्तवमा कछुवाहरूको वासस्थान छ। त्यसकारण पनि हामीले कछुवालाई उद्धार गर्ने मात्रै होइन, त्यसको संरक्षण गर्ने र त्यो जीवहरूलाई बाँच्न पाउनको निमित्त हामीले एउटा वातावरण सृजना गरिदिनु पर्नेछ। हामी सबै लाग्यौँ भने र यस विषयमा रिसर्च गर्ने अथवा अध्ययन गर्ने भाइ बहिनीहरू जसले भविष्य चाहिँ हामीभन्दा पछाडिको जेनेरेसनले त्यसको चाहिँ काम गर्नुहुन्छ, थालनी गर्नुहुन्छ भन्ने।
कार्यक्रमकै बीच राष्ट्रिय समाचार समिति राससका बेलबारी संवाददाता विवेक मिश्रलाई सम्मान पनि गरिएको थियो। कार्यक्रममा झापाको मेची बहुमुखी क्याम्पस तथा बेलबारीकै बेलबारी बहुमुखी क्याम्पसका गरी करिब 60 जना विद्यार्थीको सहभागिता रहेको थियो। मोरङका जिल्ला वन अधिकृत विशिष्ट अतिथिका रूपमा उपस्थित रहेको कार्यक्रममा बेतना सिमसारका अध्यक्ष डम्बर बस्नेत, सोही संस्थाका प्रमुख सल्लाहकार इरन राई, सुखानी शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष अर्जुन राई लगायतको उपस्थिति रहेको थियो।